लोकतन्त्र निरन्तर गतिशील हुनुपर्छ र यसमा रहेका कमी कमजोरी विसङ्गति सचिँदै जानुपर्छ भन्ने हाम्रो मान्यता हो। जहाँसम्म हामी जनता समाजवादी पार्टीको यस समय धारणाको प्रश्न छ, हामी सुरुदेखि नै संविधान निर्माण गर्ने बेलादेखि नै यो अपूर्ण छ, जुन ढङ्गका राज्यका अङ्गहरूको पुनर्संरचना गरिनु पर्थ्यो त्यो पुरा भएको छैन, कमी कमजोरी छन् भन्ने मान्यता राख्ने मान्छे हौँ। व्यक्तिगत रूपमा म उसको संवैधानिक राजनीतिक संवाद समितिको सभापतिको हैसियतले पनि राज्यका अङ्गहरू न्यायपालिका लगायतको पुनर्संरचना ठिक ढङ्गले भएको छैन भन्ने मान्यता हाम्रो थियो। र अहिले राज्यका सबै अङ्गहरूमा जुन खालका विकृति विसङ्गति र अहिले मुख्य रूपमा न्यायालयभित्रका विसङ्गतिको कुराहरू आएका छन्, त्यसको एउटा संरचनात्मकै कारण छ भन्ने हामीलाई चाहिँ लाग्छ। तपाईँहरू बार एसोसिएसन लगायतका जो कानुन र संविधान विज्ञहरू हुनुहुन्छ, तपाईँहरूले पक्कै पनि यसको समष्टिगत कुरालाई मध्यनजर गर्नुभएको छ र यसका अंशहरूमा भन्दा पनि यसको मूल समस्या कहाँनिर छ भन्ने पनि पक्कै बोध गर्नुभएको छ भन्ने हाम्रो चाहिँ विश्वास छ। त्यस अर्थमा यहाँले जुन आवाजहरू उठाइराख्नु भएको छ, यी विकृति विसङ्गति एउटा व्यक्ति विशेषको मात्रै होइन, व्यक्ति पात्रता आउँछन् जान्छन्, तर समग्र संरचनात्मक समस्या भएपछि व्यक्ति गतिले व्यक्ति जाँदा पनि त्यसले गलत काम गर्छ भने व्यक्ति पनि गलत भयो भने त झन् गल्तीमाथि गल्ती थपिन्छ। त्यसैले यहाँले जुन आवाज उठाउनु भएको छ त्यसप्रति हाम्रो पुनः एउटा सम्मान छ। जहाँसम्म राजनीतिक दलहरूले यो विषयमा अब बोल्ने केही गर्ने बेला आयो भन्नुभएको छ, सकेसम्म राज्यका अङ्गहरूले आफ्ना समस्या सगोर आफै हल गरून् भनेर नै हामीले सार्वजनिक रूपमा ती अभिव्यक्ति दिएका हौँ। तर अहिले अब हाम्रो राजनीतिक दलहरूको एउटा संयन्त्र पनि बनेको छ, सकेसम्म गठबन्धनको त्यो संयन्त्रले छलफल गरेर एउटा साझै विचार बनाउँदा उपयुक्त हुन्छ भनेर नै हामी अहिले रहेका छौँ। त्यसैले अब हाम्रो दलको धारणा त संरचनात्मक समस्या छन्, यी विकृति विसङ्गति हल हुनुपर्छ, कुनै पनि बहानामा यसलाई संरक्षण हुनु हुँदैन भन्ने हाम्रो चाहिँ त्यो मान्यता हो। तर एउटा संयन्त्रले साझा धारणा बनाउन त भनेर हामी अहिले लागिपरेको हुनाले केही ढिला हुन गएको हो। अब छिटै नै हामी यो संयन्त्रको बैठकमा यो विषयहरू राख्छौँ र राजनीतिक दलहरू जसले देशको राजनीतिक नेतृत्व गर्छन् तिनीहरूले चाहिँ आफ्नो आवश्यक भूमिका खेल्नुपर्छ, त्यसको निम्ति हाम्रो तर्फबाट पहल रहन्छ। र यहाँहरूले जुन यो आवाज उठाउनु भएको छ त्यसप्रति हाम्रो उच्च सम्मान गर्दै पार्टीको तर्फबाट म धन्यवाद व्यक्त गर्न चाहन्छु।